Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ सीपी मैनालीसँग। अनि आज महत्त्वपूर्ण दिन हो, वैशाखको 11 गते लोकतन्त्र दिवस हामी त्यसलाई भन्छौँ। आजको दिनलाई तपाईँ स्मरण गर्ने हो भने लाखौँ मानिस सडकमा उत्रिएका थिए। ती लाखौँ मानिस उत्रिएर हामीले लोकतन्त्र ल्यायौँ भनेर खुसी मानेका थिए, विजय उत्सव गरेका थिए। त्यो मानिस उत्रिएर एउटा महत्त्वपूर्ण दिन अर्थात् जुन सक्रिय राजतन्त्र थियो त्यसलाई ढालेर अब हामी जनताको नाचो जनतालाई नै सुम्पिन्छौँ भनेर राजा पछि हटेको अनि ती तमाम राजनीतिक पार्टीहरूले जनताको बलमा अब शासन सत्ता हामी सम्हाल्छौँ र हामीले चलाएको शासन सत्ता पारदर्शी हुन्छ, त्यो न्यायसङ्गत पनि हुन्छ, जवाफदेही पनि हुन्छ, यसो भनेका थिए। आज आएर हेर्दाखेरि यो लोकतन्त्रले के दिएको छ, राजनीतिक पार्टीहरूले जति प्रतिबद्धता जनाएका थिए त्यो कति पुरा भएको छ, यो बारेमा आज हामी विस्तारपूर्वक चर्चा गर्नेछौँ। अनि यो चर्चा गरिरहँदाखेरि अहिले आजको मितिसम्म आइपुग्दा केही नयाँ दल आएका छन्, केही नयाँ पात्रहरू आएका छन् र सरकार चलाएको, सङ्घीय शासन प्रणाली चलाएको एउटा हाम्रै आफ्नो अनुभव भइसकेको छ। त्यो अनुभवले हामी अहिले जसरी चलिराखेका छौँ के यो ठिक छ? यसमा युवा पङ्क्तिहरूको राजी खुसी छ? अनि यो देश समुन्नतिको पथमा हिँडिराखेको छ? नेताहरूले हिजो अब हामी यस्तो गल्ती गर्दैनौँ भनेर खाएको कसम अनुसारको अहिले काम गरेका छन्। अनि भ्रष्टाचार त हुनै दिन्नौँ, भ्रष्टाचार भयो भने भ्रष्टाचारीलाई किरा परोस् भनेर प्रशासनदेखि नेताहरूसम्मले गरेको प्रतिबद्धता पुरा भएको छ। आज मूलत हामी यी विषयमा केन्द्रित भएर चर्चा गर्नेछौँ। तपाईँलाई स्वागत छ।
बहुत धन्यवाद।
यो महत्त्वपूर्ण दिनमा छौँ आज तपाईँ र म चर्चाको लागि। वैशाख 11 गते धेरै महत्त्वपूर्ण दिन हो नि, होइन?
हजुर,
तर त्यो वैशाख 11 ल्याउनको लागि त्यसभन्दा अगाडि पृष्ठभूमिमा जे जति कामहरू भएका थिए, त्यति बेलाको सात दल, त्यति बेलाको माओवादी, त्यति बेलाको दरबार, यी सबै सम्झने हो भनेदेखि रत्न पार्कमा निस्किनुभएका तपाईँहरू जस्ता नेताहरू, त्यति बेलाको सात दल, अब हामी पुराना गल्ती कमजोरी दोहोऱ्याउँदैनौँ भनेर कसमै खाएको प्रतिबद्धता जनाएर आएको हो नि त। त्यसपछि बल्ल जनताले पत्याएको। आजको दिनमा तपाईँले हेर्दाखेरि चाहिँ त्यो जुन लोकतन्त्र आयो र त्यो जुन लोकतन्त्र ल्याइयो त्यसको कार्यान्वयन चाहिँ कति सही ढङ्गबाट भइराखेको छ?
बडो महत्त्वपूर्ण प्रश्न हो। मैले तपाईँलाई के भन्छु भने जब राजाले दोस्रो पटक शक्ति हातमा लिए 62 सालको माघ 19 गते र त्यसको विरुद्धमा जुन आन्दोलन भयो, त्यो आन्दोलन हुँदा सात दलको एउटा गठबन्धन थियो जसमा वाम मोर्चाको तर्फबाट हाम्रो नेकपा माओवादी पनि संलग्न थियो। त मलाई राम्ररी थाहा छ त्यसमा त्यो घोषणामा एजेन्डाहरूमा विगतमा भएका विकृति, विसङ्गतिहरू, असङ्गतिका कुराहरू, यी अनियमितता, भ्रष्टाचार आदिहरूलाई अब हामी दोहोऱ्याउने छैनौँ भन्ने एउटा पक्ष, एउटा अंश त्यहाँ रहेको छ। त्यो लिखित रूपमै रहेको छ। त्यसरी लिखित रूपमा त्यो विगतका गल्ती कमजोरीहरूलाई स्वीकार गर्दै त्यसलाई नदोहोऱ्याउने बाचा कबुल गर्दै भएको आन्दोलन थियो। तर त्यसको ठिक विपरीत त्यसभन्दा अगाडि जति भएको थियो त्यसको 100 गुणा बढी गर्छौँ भने जस्तो भएको छ अहिले।
1000 गुणा बढी गर्छौँ भए जस्तो छ। त्यसपछिको स्थितिमा जुन ढङ्गले चाहिँ अब यी विभिन्न सरकारी जग्गाहरू अथवा सरकारी सार्वजनिक भवनहरू कब्जा गर्ने कामहरू भइरहेका छन्, जनतालाई जुन ढङ्गले व्यवस्थित ढङ्गले ठग्ने काम भइरहेका छन् सहकारीको माध्यमबाट, सरकारले नै अनुमति दिएका संस्थानहरू अहिले साहुकार बनेका छन्। किसानले उत्पादन गरेको उपजको उनीहरूले मूल्य पाउँदैनन्, कारखानाले लगे पनि। काम गर्ने ठेकेदारहरूले, व्यवसायीहरूले काम गर्न लागेको सरकारी ठेकाको पैसा फिर्ता पाउँदैनन्, उनीहरूले त्यसको समयमा भुक्तानी पाउँदैनन् र जेमा पनि भ्रष्टाचार हुन्छ होइन। अब सुनमा होस् अथवा अरू यहाँको हाम्रा चिजबिजहरू कालोबजारी गरेर ल्याउने होस् अथवा नेपालबाट बाहिर लैजाने होस् बहुमूल्य चिजहरू, यी सबैमा भ्रष्टाचार भइरहेको छ होइन। यसरी त के भने यो 62-63 सालको आन्दोलन सुरु गर्ने बेलामा जे जस्ता बाचा कबुलहरू गरिएका थिए, खास गरिकन भ्रष्टाचारको विरोध र सुशासन र विकासको निम्ति जुन कमिटमेन्टहरू गरिएका थिए त्यसको उल्टो काम भइरहेको छ र सुल्टो भइरहेको छैन। र त्यसले गर्दा ठिक छ,
यदि त्यसो हो भने त्यो हिजोको प्रतिबद्धता, हिजोको कसम चाहिँ कहाँ गयो त?
त्यो कसमलाई भनौँ खास गरी दलहरूले त्यसलाई चाहिँ पिसेर खाए, अचार बनाएर खाए, उनीहरूले बनाएर खाए।
अचार बनाएर
र अब सबै अहिले देख्नुहुन्छ नि तपाईँ, अहिले सुनकाण्डको कुरा होस् या अरू भ्रष्टाचारका कुराहरू होस्, त्यसमा सबै ठुला दलका ठुल्ठुलै नेताहरू त्यसमा संलग्न भएको देखिन्छ होइन। अब उपराष्ट्रपतिकै फ्यामिली संलग्न रहेको देखिन्छ होइन, मन्त्रीहरू, महत्त्वपूर्ण मन्त्रीहरू, गृहमन्त्री, अर्थमन्त्री जस्ता संलग्न रहेको देखिन्छ, देखेको छ नि त। भनेपछि त कुनै पनि शासक दलहरू जो सत्ता पक्षमा हुन्, अहिले प्रतिपक्षमा हुन्, तिनका नीति निर्माण तहमा रहेका ठुल्ठुला मानिसहरू नै त्यसको दोषी देखेका छन् या कोही दोषी देखिन लाग्दा लाग्दै कुनामा लुकेका छन् होइन, तर मान्छेलाई थाहा छ यिनीहरू छन् भन्ने कुरा।
लुकेका छन्। यो 62-63 पछि चाहिँ अब त्यति बेला चाहिँ काङ्ग्रेस एमाले मेजर शक्ति थिए त्यति बेला।
त्यो
तपाईँले वाम मोर्चाको कुरा गरिहाल्नुभयो, तपाईँहरू अरू अरू राजनीतिक है सहयोगी भूमिकामा हुनुहुन्थ्यो।
हामी पनि सहयोगी थियौँ भनौँ न, एक पेरिफेरल शक्ति थियौँ
अर्को मेजर शक्तिको रूपमा माओवादी आयो। त्यो शक्ति चाहिँ के भनेर आएको भने यी पुराना चाहिँ खत्तमै भए, यिनी देशै बेचेर खाने भए भनेर उसले हिजो राखेको 40 मुद्दे मागदेखि लिएर त्यसपछि थपिएका थुप्रै कुराहरूसम्म त्यो राखेर हामी फरक हौँ, हामी माओवादी फरक हौँ भनेर आएको। तर अहिले भर्खरै तपाईँले भन्दा पनि सुनकाण्डदेखि लिएर थुप्रै यो जुन काण्डमा आउँदाखेरि पुराना पार्टीहरूभन्दा झन् ऊ चाहिँ नि एक स्टेप माथि अगाडि चाहिँ ऊ कसरी आइपुग्यो त फेरि?
होइन। त्यो एक स्टेपमा ऊभन्दा दसौँ गुणा शीघ्र होइन, काङ्ग्रेस एमालेलाई यति धेरै बदनाम हुन, भ्रष्ट हुन 10 वर्ष लाग्यो भने एकै वर्षमा बदनाम भए, भने त्यति शीघ्र 10 गुणा छिटो उनीहरू बिग्रिएर गए। र वास्तवमा किनभने उनीहरू जुन माहौलमा, जुन राजनीतिको जुन रछ्यानमा उनीहरू चाहिँ आनन्द लिनको निम्ति फर्किए र अब त्यो रछ्यानको गन्ध सुन्दैनौँ हामी, त्यस्ता फोहोरी हुँदैनौँ भन्ने कुराको कुनै अर्थ हुँदैन थियो। हामीले अर्थ हुन्छ कि भनेर ठान्यौँ, तर अर्थ हुँदो रहेन रहेछ। र उनीहरू पुराना ती फोहोरका बाघभन्दा, फोहोरका सर्जकभन्दा नयाँ सर्जकहरू झन् तीव्र, झन् छिटो, शीघ्रातिशीघ्र प्रडक्सन गर्ने भए, फोहोर प्रडक्सन गर्ने भएर अहिले सबै के भनौँ यस्ता अनियमितता भ्रष्टाचारको केसमा अरू पुराना दलको हाराहारीमा बरु माओवादी नेताहरूकै नाम बढी चर्चा हुन्छ, खोजी उनीहरूको बढी हुन्छ हेर्नुहोस् होइन। त्यही कारण उनीहरूले झन् त्यति छोटो समयमै उनीहरूले यो भ्रष्टाचारको, अनियमितताको, यो अराजकताको चाहिँ सीमा नाघे, उनीहरू त्यस्तो गरेका छन्। त्यस कारण यो जुन ढङ्गले हामीले 62 सालको आन्दोलनको निम्ति सात दलले जुन कमिटमेन्ट गरेको थियो, सात दलका अधिकांश ठुला ढाडी दलहरूले, ठुला दलहरूले त्यसलाई पुरै रछ्यानमा मिल्काएर हिजोको भन्दा 100 गुणा बढी भ्रष्टाचार गरे, गुणा बढी भ्रष्टाचार गरे।
100 गुणा बढी, 100 गुणा बढी
अब जस्तो भनौँ, अब त्यो भन्नै परेन नि, बालुवाटार बिक्री भयो, अब भनौँ नेपालीलाई विदेशी नागरिक बनाएर बाहिर विदेशमा लैजाने जस्ता कामहरू भए होइन, अब सुनकाण्ड भए, व्हाइट यी होइन।
भयो, विदेश पठाए भयो, वाइड बडी भन्नु, वाइड बडी भन्नु,
अनि त्योभन्दा ठुलो कुरो त मान्छेले बढी चर्चा नहेरेको, चर्चा त गरेको, तर गाउँ गाउँमा सिंहदरबार लान्छु भन्नेले गाउँ गाउँमा भ्रष्टाचारको बाढी लगे। अहिले जसरी चाहिँ यो हाम्रो गल्फ कन्ट्रीमा चाहिँ हावा हुन्डरी र आँधी बेरी आएर होइन बाढी, बालुवाको सहरमा बाढीको भेलले गाडी र मान्छेहरू, सयौँ गाडी र मान्छेहरू बगाए भन्ने सुन्नु परेको छ नि, त्यस्तै भयो नि त। त्यो त्यस्तै भ्रष्टाचारको त्यस्तो भेल भएको छ। यो जुन स्थानीय तह नि अब हाम्रो भनौँ न महालेखाले पनि र अरू नियामक संस्थाहरूले पनि भ्रष्टाचारको अखडा चाहिँ व्यापक रूपले भइरहेको चाहिँ स्थानीय तहमा भइरहेको छ भनेर उनीहरूले रिपोर्ट पनि दिइसकेका छन् होइन।
ए
त्यस हिसाबले के भने यो चाहिँ सबभन्दा ठुलो रोग हो। अहिले के भने
भनेपछि यो पुरानो पार्टीभन्दा ती खत्तम भयो भनेर आएको माओवादी झन् 10 गुणा भन्नुभयो तपाईँले होइन?
झन् खतम चाँडै भयो, त्यस फ्यामिलीको सदस्य भयो न त्यही।
त्यो पनि खत्तम भयो भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ
यिनीहरू त साललाई नकाटिकनै भ्रष्ट देखिए क्या, जो साललाई नकाटिकन, जस्तो पहिले यो भर्खरै जुन चुनाव हुँदा अब भनौँ न यो राजसभाबाट उपप्रधान र गृहमन्त्री हुँदै हाम्रो यो रवि लामिछाने एक महिना जति गृहमा बसे। एक महिनामा गृहमा बस्दा उनले एउटा विचित्रको काम गरे कि 5-6 महिना लाग्ने एउटा ठेकालाई उनले टुङ्ग्याएर गए। यो राष्ट्रिय परिचय पत्रको अपडेट गर्ने सन्दर्भमा एउटा त्यो ठेकै लगाउनु नपर्ने, सरकारी कर्मचारीहरूले नै गर्नुपर्ने कामकाजलाई उसले विदेशमा कन्ट्र्याक्टमा दिने, एक महिनाभित्रमा त्यो उसले विदेशी कम्पनीलाई बोलाएर कानुनलाई संशोधन गरेर उनले चाहिँ एउटा फ्रेन्च कम्पनी कि कुन कम्पनीलाई केही अरबौँको फाइदा हुने गरी उनले त्यो टुङ्ग्याएर टुङ्ग्याएको भोलिपल्ट गृहबाट राजीनामा दिए। भनेपछि त यिनको त साललाल नकाटिकनै यिनले भ्रष्टाचार गरे कि। अहिले पनि उनीमाथि उनीको पासपोर्टको काण्ड हटेको छैन होइन, नागरिकतामा पनि अझै त्यो कम्प्लिट भएको छैन। नेपालको नागरिकता भइसकेको कुरा भारत अमेरिकाले त्यहाँको नागरिकता हटेको भनेर कुनै कागज प्रड्युस गर्न सकेका छैनन्। अहिले आएर उनी सहकारीमा मुछेको देखिएका छन्। भनेपछि त यी जति नयाँ आए अब केही केही चाहिँ जस्तो भनौँ उनीहरूको विषयमा त्यस्ता किसिमका कुराहरू धेरै देखिएका छैनन्, जस्तो कि यो हाम्रो जनमत पार्टी भन्नुहोस् अथवा यो नागरिक उन्मुक्ति भनौँ, तिनीहरूको त्यस्तो धेरै देखिएका छैनन्। अब प्रदेश प्रदेशमा केही गर्लान् गऱ्यो कि त्यो बेग्लै कुरा हो। तर रासोपाको त नेतै त्यसरी दोषी देखिनु भयो, मुछिनु भएको छ नि त, मूल नेता नै त्यसरी देखिनु भएको छ।
मूल नेता नै।
अरू अरूको पनि अब त्यहाँ पैसा होइन मन्त्री बन्न करोडौँ रुपियाँ पैसा उठाएको भन्ने कुरा आइरहेको छ होइन, अनि अरू अरू पनि सहकारीमा मुछिएको कुरा आइरहेको छ। भनेपछि त वास्तवमा यो पुरानो जुन संस्कृति, राजनीतिक संस्कृति छ, भ्रष्टाचार, अनियमितता, ठगी, राजस्व दोहनको जुन परिपाटी छ, यसको यो फोहोरी खेलमा, फोहोरी आँगनमा, यो फोहोरी आँगनमै उनीहरू फुटबल खेल्न आएको हुनाले उनीहरू पनि पुराना जत्तिकै अथवा पुराना त होस गरेर नचिप्लिकन भुइँमा नपछारिकन खेले होलान्, यिनीहरू चाहिँ ड्याङड्याङै पछारिएर सुरुमै पछारिएर हिलामै भएका छन्,
भनेपछि रासोपा पनि काङ्ग्रेस एमाले माओवादीकै एउटा फ्यामिलीको मेम्बर भयो।
मेम्बर बनिसक्यो त। किनभने जब
ऊ अलग, ऊ पृथक होइन, त्यसपछि
होइन पहिलोचोटि गृहमन्त्री बन्दा 30 दिनमा उनले जुन कारनामा गरेर गए नि, जसलाई पछि बनेको सरकारले त्यसलाई खारेज गर्नु पर्यो होइन।
खारेज गर्नु पर्यो
अनि यस्तो कारनामा गर्ने अब अहिले पनि उनीमाथि पासपोर्टको काण्ड छँदैछ, नागरिकताको कुरा छँदैछ। अहिले रिसेन्टली आएर अब सहकारीमा अब प्रतिपक्षले त्यसको छानबिनको माग गरौँ भन्दा उनी टेरिरहेका छैनन्।
सहकारी।
यदि उनीहरूले केही गरेकै छैन भने ठिक छ नि त, उनले आफ्नै गठबन्धनमा भनौँ म छानबिनको बाटो साफ गरिदिन्छु, म छानबिनको दायरामा आउन तयार छु, ठिक छ, मैले केही काम गल्ती गरेको छैन, मैले क्लिन चिट पाउँछु, त्यसपछि तपाईँहरूले मलाई दिएको जिम्मेवारी कन्टिन्यू राख्नु नै वचन दिनुहुन्छ भने म छानबिनको लागि तयार छु भने पनि त भयो नि। ल ठिक छ, उनलाई उनी त्यो छानबिन गर्नुपर्ने छ, किनभने त्यो उनी माथि उठेका कुराहरूको हुँदै छानबिन भयो भने उनी जत्तिकै अथवा त्योभन्दा पनि माथिल्लो तहका मान्छे पनि इन्भल्भ भएको सहकारीको केस छ होइन। यसमा लाखौँ मानिसहरूको खरबौँ रुपियाँ चाहिँ त्यो हिनामिना हुने खतरा भइरहेको छ। त्यसमा जनता आश्वस्त त हुन्थ्यो नि यसको कारवाही हुन्छ भनेर।
रविजीलाई त्यही काम गर्नुहोस् अथवा तपाईँ चाहिँ क्लिन चिट नलिउन्जेल चाहिँ तपाईँ सरकारभन्दा बाहिर रहनुहोस्, क्लिन चिट लिनुहोस्, हामी फेरि इन गराउँछौँ भनेर एमाले पनि भन्न सक्थ्यो, प्रधानमन्त्रीले पनि भन्नु पर्थ्यो नि त। फेरि उहाँहरू किन होइन होइन प्रमाण पुगेको छैन, उहाँलाई त्यसरी दोष लाउनु मिल्दैन भनेर उहाँहरू बोलिराख्नु भएको छ दुवैजना।
होइन। यो उनीहरूको दुईवटा आफ्नो गलत हो, किनभने उनीहरू आफै त न्यायाधीश भएन नि त होइन, उनीहरूले आफैले त्यो छानबिन गर्ने अधिकारी पनि होइनन्। त्यस्तो एउटा संसदीय छानबिन मागेका छन्, संसदीय छानबिनले र बरु उनीहरूले लिमिट राख्न सक्छन् 10 दिन 15 दिनभित्रमा टुङ्ग्याइनुपर्छ भनेर, र त्यसमा उनले क्लिन चिट पाए भने त्यो जारी रहन्छ, तपाईँको पद चाहिँ हामीले यो गठबन्धन होइन यो समीकरणले त्यसलाई एक्सेप्ट गर्छ भनेर उनी त्यो विश्वास लिएर पनि त उनले आफूलाई जाँचको लागि खुला गर्नुपर्ने हो नि।
प्रधानमन्त्री प्रचण्डलाई रविजीलाई सरकारभन्दा बाहिर लग्यो अथवा उहाँलाई चाहिँ नि छानबिनको दायरामा ल्याइयो भने सरकार ढल्छ भन्ने थाहा भयो। एमालेको अध्यक्षलाई पनि यही भएछ कि रविजी गयो भने सरकार ढल्छ, समीकरण बदलिन सक्छ, ढल्न सक्छ भनेर उहाँले पनि त्यो सहकारी काण्डको बचाउ गर्नुभएको त।
अब त्यो बाहेक अरू केही देखिँदैन क्या। हिजो चाहिँ भने अरूलाई पर्दाखेरि चाहिँ त्यस्ता केसमा चाहिँ एकदम चर्को आवाज उठाउनेहरू होइन। अब एमाले नै पहिले सुनकाण्डमा समिति बनाउनुपर्छ भनेकै हो नि त, भन्दा पछि चाहिँ बल्ल बल्ल त्यो कुरा त्यस बेलाको गठबन्धन सरकारले मानेको थिएन, पछि मान्यो होइन, मान्नु त मान्यो नि त्यो उसले। अहिले आएर चाहिँ त्यो बनाउनु पर्ने रहेछ भन्ने बनाउनु उचितै भयो। त्यसपछि अरू मान्छेहरू त्यो समितिले चाहिँ खोजेर निकालेको हुनाले अरू कानुनको दायरामा आए भन्ने कुरा पनि छ नि त। त्यस्तो भएकोले त्यो उनीहरूले यो कुरा यहाँ पनि लागू गरे भने उनीहरूको मुख्य कुरा सत्ता जोगाउने कुरा नै। फेरि अब रविजीमाथि एक्लोमाथि पर्ने बित्तिकै रासोपाले नै गठबन्धन छोड्छ भन्ने किन उनीहरू उतर्सिएका हुन् त होइन? ठिक छ, एउटा उनी त एउटा ठिक छ त्यो पार्टीको सभापति होलान्, चेयर होलान् होइन, तर अहिले यो केस त पुरै पार्टीलाई लागेको होइन नि त, एउटा सभापतिलाई एउटा व्यक्तिलाई लागेको न हो। अनि उनले आफूलाई मैले कुनै दोष गरेको छैन भन्ने उनलाई विश्वास छ, उनले साँच्चै नै त्यस्तो केही गरेकै होइनन् भन्ने त्यो आत्मविश्वासको साथमा उनले 15 दिन चाहिँ सरकारबाट बाहिर निस्किँदा के फरक पर्छ? त्यसले उनले भन्न सक्छन् अब म दोषी नै छैन, त्यसकारण म जाँचबाट म सफाइ पाउँछु, त्यही कारण म फेरि फर्केर आउँछु, चिन्ता नगर्नुहोस् भनेर उनले चाहिँ आफ्नो जाँचबुझ आफूलाई चाहिँ त्यो आयोगको अगाडि खुला गर्नुपर्ने हो नि, सक्नुपर्ने हो नि त। त्यसमा उनीहरूलाई जाँच गर्ने बित्तिकै त्यो कसरी त्यो रासोपाको समर्थन फिर्ता भइहाल्छ?
भनेपछि यहाँनिर रासोपाको सभापतिले पनि अतिरिक्त लोभ गरेको देखियो त्यो।
अनि उनीहरूले यसले के देखिन्छ भने केही दालमा कालो छ जस्तो देखिन्छ होइन। उनी त्यस्तो क्लिन चिट होइन, उनलाई केही उनीको दोषै थिएन भने चोरको खुट्टा काट भन्दा खुट्टो किन तान्नु परेको?
रविजी त्यसबेदेखि प्रचण्ड, ओली या देउवाभन्दा फरक पात्र रहेनन् त्यो।
होइन, त्यो त रहँदै रहेन। खालि एउटा के भने राजनीति नगर्ने र पत्रकारिता गरेर एकैचोटि सांसद भएर उप प्रधानमन्त्री बन्ने कुरामा फरक रह्यो, भिन्नता रह्यो होइन। उनीहरूले चाहिँ राजनीतिको धेरै अभियान गरे, लडाइँ पढे, जेल गए, आदि इत्यादि गए, राजनीतिक पात्र भएरै आए होइन।
जेल मेल आदि त्यो।
अब यिनी सञ्चारकर्मी भएर आए। अब यो किसिमको स्थिति के थियो भने ठुला दलहरूका बदमासीहरू अथवा यिनीहरूका दोषहरूबाट जनता चाहिँ असन्तुष्ट थिए। त्यो असन्तुष्टको भोट, अरू यिनको प्रयत्नले प्राप्त गरेको भोट र अरू कतिपय इन्ट्रेस्ट ग्रुपले दिएका भोट, यी तीन खाले भोटबाट यिनीहरू आएका हुन् होइन। अब त्यसो कारण यसमा चाहिँ भिन्न हुन्। तर के भने यहाँ आएपछि त्यही फोहोरी खेलमा आएपछि यिनी चोखो रहन सकेनन्।
तपाईँले म अघिकै सुरुकै पोइन्टमा फेरि लैजान चाहन्छु। वैशाख 11 मा हामी त्यहाँबाट कुरा गर्दै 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 यहाँ आइपुगेका थियौँ। यो वैशाख 11 को कार्यान्वयन पक्षको बारेमा हामी चर्चा गरिरहेका छौँ। सानो एउटा सैद्धान्तिक पक्षको बारेमा म चर्चा गर्न चाहन्छु। त्यो वैशाख 11 गते राजाले के भन्यो भने जनताको नासो जनतालाई नै सुम्पन्छु भने। त्यसपछि राजा, माओवादी र तत्कालीन सात दलको बिचमा एउटा सहमति दिल्लीमा भयो। त्यो सहमति पछिको वातावरण आजसम्म हामी उपभोग गरिरहेछौँ। तर त्यति बेलाको सम्झौता गर्ने एउटा पक्ष दरबार, आज पूर्ण रूपमा निषेधित छ र राप्रपा लगायतकाहरूले चाहिँ होइन राजा ल्याउनुपर्छ, राजा चाहिन्छ, राजालाई धोका भयो आदि इत्यादि। कता पढ्दै पनि थिएँ मैले, राजासँग त्यति बेला 5 बुँदे सहमति भएको थियो, राजा पनि राख्ने ढङ्गको राज परिषद प्रतिनिधि परिषद राख्ने भन्ने सहमति थियो आदि इत्यादि भनेर, त्यहाँ धोका भयो, जबरजस्त रूपमा भयो भनेर। तपाईँलाई दरबारलाई तत्कालीन सात दलले र माओवादीले धोका नै दियो भन्ने लाग्छ कि यी चाहिँ बनाइएका कथा उपकथाहरू हुन्, पटकथाहरू हुन् भन्ने लाग्छ?
त्यो वैशाख 10 गते भएको त्रिपक्षीय सहमति, कर्णसिंहको उपस्थितिमा भएको सहमति चाहिँ गजेटमा छापिएको छ, पढ्न पाइन्छ, अहिले पनि पढ्न सकिन्छ। अनि त्यसपछि पुनर्स्थापित संसदले 2063 सालकै जेठ महिनाको 4 गते एउटा घोषणा गरेर धेरै कुराहरू ल्याएको छ। त्यसको अहिले हाम्रो सन्दर्भको एउटै कुरा मात्रै भनौँ, त्यसमा राज संस्थाको बारेमा के भनिएको छ भने अब राज संस्था राजाको जेठो छोरा वा छोरी राजगद्दीको उत्तराधिकार हुने, राज संस्थाको पार्लियामेन्ट जस्तो जुन राज्यसभा त्यसको स्थायी समिति हुने गर्थ्यो त्यो नरहने, त्यो खारिज गरिने र संसदले नै त्यसको भूमिका खेल्ने, चाहे त्यसको समितिले खेलोस् अथवा जे होस् त्यो खेल्ने। र तेस्रो चाहिँ राजदरबारका व्यक्तिहरू राजा लगायत अरूहरूको सम्पत्ति चाहिँ नागरिक सरहको सम्पत्ति ठानिने र सो सरह तिर कर लाग्ने भन्ने त्यो सहमति भएको छ। त्यो सहमतिले पनि के देखाउँछ भने राज संस्था रहन्छ होइन, यो चाहिँ नागरिक राज संस्था रहन्छ, संवैधानिक हिसाबले नागरिक राज संस्था रहन्छ भन्ने यो तत्कालीन पुनर्स्थापना संसदको पनि पारित प्रस्ताव हो, जसबारेमा सात दलको तर्फबाट माओवादीसँग सल्लाह भएर माओवादीको कन्सेन्टमा पारित भएको कुरा हो। अब उनीहरूले चाहिँ त्यसरी भनौँ न वैशाख 10 गतेको जुन सहमतिको आधारमा जेठ 4 गते अरूले होइन संसद जस्तो संस्थाले नै पास गरेको जुन घोषणा छ, अब त्यो घोषणाले राज संस्था रहने कुरो बताएको छ। तर अब यो चाहिँ 63 सालको कुरा भयो, पछि 65 सालको जेठ 15 गते राज संस्थाको उन्मूलन गरियो। तर त्यो उन्मूलन गर्ने ठाउँमा चाहिँ अब बिचमै अब भनौँ न यो त्यो 63 साल वैशाख 10 गतेको सम्झौता पछाडि त्यसको आखिरतिर भनौँ न जब 2063 सालको माघमा चाहिँ अन्तरिम संसद बन्यो होइन, त्यसपछि पछि माओवादीले त्यो संसद त्यो सहमतिलाई लागू गर्ने सिलसिलामा उसले संसदमा हडताल गर्यो, उसले गणतन्त्र घोषणा गर्नुपर्छ भनेर।
गणतन्त्र घोषणा गर्नु पर्यो भनेर।
त्यो घटना कुन बेला भयो भने जब माने दक्षिण एसियाको क्षेत्रीय सङ्गठन सार्कको बैठक भएको थियो। त्यो बैठकमा दुईटा घटना भए। त्यो बैठकमा कसैले अफगानिस्तानलाई सार्कमा राख्ने कुरा गरे, तत्कालीन राजा ज्ञानेन्द्रले चीनलाई सार्कको चाहिँ पर्यवेक्षकको रूपमा प्रस्ताव गर्नुभयो होइन, एउटा त्यो। त्यसपछि त्यो बैठक पछाडि अब धेरै सञ्चार माध्यममा आएका छन्, त्यहाँ भारतको प्रधानमन्त्री मनमोहन सिंह तर्फबाट तत्कालीन राजा ज्ञानेन्द्रलाई नेपाल चाहिँ भुटानको स्ट्याटसमा बसोस्, संरक्षित राज्य बनोस्, भनौँ न प्रोटेक्टरेट बनोस्, पूर्ण सार्वभौम सत्ता नरहेको आश्रित राज्य बनोस् भन्ने प्रस्ताव राख्दा त राजा ज्ञानेन्द्रले चाहिँ अब यो परम्परागतदेखि नै स्वतन्त्र सार्वभौम रहँदै आउने परम्परा भएको नेपालमा यस्तो कुरा सुहाउँदैन, मिल्दैन भनेर त्यसलाई नकारेपछि भारतले चाहिँ सोचेको रहेछ कि सबै अधिकार खोसेर अधिकारविहीन बनाएको राजाले अब यो स्ट्याटसमा होइन अधिकार भनौँ न यो अधीनस्थ राजा, प्रोटेक्टरेट राजा, संरक्षित राजा हुन चाहिँ मान्छ कि भन्दा त्यो पनि नमानेपछि यस्तो राज संस्था जसले आफू चाहिँ देशलाई चाहिँ प्रोटेक्टरेट बनाउनै चाहँदैन भने यो यस्तोले हाम्रो डिजाइन अनुसार नेपाललाई प्रयोग गर्न सकिँदैन भन्ने सोच आएपछि त्यही भारतले चाहिँ माओवादीलाई उचालेर, किनभने सबभन्दा निकटको र उसले प्रयोग गर्न सकिने भनौँ न हन्वेर्नो ताप्के त माओवादी नै थियो, उसैको बिड समातेर गर्न सकिन्थ्यो। त्यही कारण उसलाई उचालेर माओवादीले गणतन्त्रको निम्ति रुणाइ गरेर अनि पछि एउटा सहमति गरेर त्यसबेलै यो 64 सालको सुरुवातमै संविधान सभाको चुनाव हुनुभन्दा अगाडि नै अब तत्कालै राज संस्थालाई निलम्बन गर्ने, प्रधानमन्त्रीले नै राज संस्थाको राष्ट्र प्रमुखको भूमिका खेल्ने र संविधान सभाको पहिलो बैठकले त्यसलाई खारेज गर्ने, कार्यान्वयन गर्ने भन्ने किसिमको सहमति गरियो।
कारण
त यसले एउटा ठुलो प्रश्न उठ्छ क्या वास्तवमा। यो कुरो पहिले 63 सालको वैशाख 10 गते, त्योभन्दा 6-7 गते नै कर्ण सिंह नेपालमा आएका थिए भारतीय प्रतिनिधि भएर। 8 गते एउटा सम्झौता भयो भने मान्य जनताले अस्वीकार गरे।
भयो, मानिएन त्यसलाई।
10 गते अघि भएको सम्झौता भयो, त्यसमा पनि उनी छन्। अरू पछि भारतले भनेको कुरा नमान्दाखेरि फेरि भारतले नै आफूले भनेको कुरा मान्न बाध्य बनेको नेपाली पक्ष माओवादीलाई उचालेर गणतन्त्र ल्याइएको छ। यस प्रकार यो के भने यो साँच्चै भन्ने हो भने अब कि त भारत जस्तो भनौँ, भारतको तर्फबाट प्रधानमन्त्रीको प्रतिनिधि कर्ण सिंह आउनुभयो त हामी सबैले के सोचौँ भने उनी एउटा भारतको एउटा सद्भाव दूत हुन् र यहाँ देश नेपालका वारिङ पक्षहरू, लडाइँमा लागेका सङ्घर्षरत पक्षहरू मिलेको साँची बस्नको निम्ति आएका छन्, उनी हस्तक्षेप गर्नको निम्ति यहाँ राजनीतिक खेल खेल्न आएका होइनन् भनेर हामीले मान्नु पर्यो, मानेको भनौँ न। त्यसरी मान्दा त उनले जब त्यो सहमति भयो, पार्लियामेन्टले पनि अघि भने जस्तो घोषणा पास गर्यो, अनि त्यसपछि अनि त्यो स्थितिमा उनलाई हटाउनको निम्ति भारतले नि जुन ढङ्गले खेल
तर एक सेकेन्ड, तर करण सिंहलेसँग भएको संवादको वैधता त वैशाखको 8 गते नै सकिएन र, किनभने 9, 10 त्यसपछि 11 गते गएर मात्र अर्को घोषणा भयो नि।
होइन, त्यो भए पनि उनी त यहीँ छन् नि त।
तर उनीसँग तिनवटा समूहको पक्षको बिचमा भएको संवाद त 8 गते नै जब वक्तव्य आयो त्यो वक्तव्य नमानिसकेपछि अब राजा राख्ने अथवा राजासँग भएका सम्झौता मान्दैनन् दलहरूले भन्ने कुरा त पुष्टि भयो नि त फेरि।
होइन, त्यो होइन, यसो त्यो चाहिँ के थियो भने राजकीय सत्ता र सार्वभौमिक सत्ता जनतालाई सुपुर्द गर्ने कुरा थिएन त्यसमा। त्यसमा चाहिँ के हो भने अब घुमाइ फिराई राज संस्थामै राजकीय सत्ता रहने र गरी त्यस्तो किसिमको व्यवस्थामा दलहरूलाई सरकारमा आउन आह्वान गरिएको थियो। त्यो कुरो जनताले नमान्नु स्वाभाविक भयो होइन। र त्यसपछि पनि कर्ण सिंहको यहाँ रहेकै बेलामा अर्को यो सम्झौता भयो। त यो सम्झौता चाहिँ मा पनि राजकीय सत्ता र सार्वभौमिक सत्ता दुइटै जनताको हो, राजदरबारको होइन भन्ने कुरा भए पनि
यसको मतलब चाहिँ वैशाख 11 सम्म पनि दरबारको उपस्थितिलाई तत्कालीन माओवादीले पनि तत्कालीन सात दलले पनि स्वीकार गरेको छ भन्ने तपाईँलाई लाग्छ?
त्यो सोह्रै आना हो नि, यसको त कुनै प्रश्न उठ्छ र यसमा। र कर्ण सिंहको यसमा केही भूमिका छैन भने पनि अर्को प्रश्न हो, तर त्यो त लिखित रूपमा छ नि त्यो त
अब यो सम्झौताको कुनै वैधता छ कि छैन? किनभने अब त हामी धेरै अगाडि आइसक्यौँ नि, होइन?
होइन। एउटा वैधता उल्लङ्घन गरियो, वैधता त किन नहुने? भारत जस्तो विश्वको तेस्रो ठुलो मुलुक अहिले अर्थतन्त्रको, अब यसले चाहिँ कि त भन्नु पर्यो भारतले आफ्नो कर्ण सिंहलाई नेपालमा एउटा राजनीति खेल्न होइन, एउटा दाउपेच गर्न पठाएको थियो भन्नु पर्यो। र त्यसपछि उसले त्यहाँ झुक्याएर त्यस्तो राजा रहने लेख्ने अनि पछि राजालाई फ्याँक्ने व्यवस्था गरेको हुनु पर्यो। होइन, उनी सद्भाव दूत, एउटा मित्र दूत भएर नेपालका द्वन्द्वरत पक्षहरूको सहमतिको विटनेस साँच्चै हुनको निम्ति मात्रै आएका हुन्, उनले कुनै हस्तक्षेप गरेका होइनन् र उनको कुनै खेल खेल्ने नियत थिएन भारत सरकारको पनि कर्ण सिंहको पनि भने त्यो सहमति भएपछि त त्यो सहमतिको कार्यान्वयनको निम्ति त ऊ पनि साँची छैन नि त। उसले पनि त्यो सहमतिको यस्तो व्याख्या जो माओवादी त के भने भारतले दाल भात डुकु दिएर पाँच तारे होटलमा पालेर हतियार दिएर पालेको शक्ति न हो, उनीहरूले नि पालेको शक्ति न हो त्यो माओवादी नेतृत्व चाहिँ। मैले लाखौँ लाख माओवादीलाई भनेको होइन, म लाखौँ लाख त यहीँ ब्याङ्क लुटे के गरे त्यहीँ खाए बसे आफ्नो ठाउँमा छ, तर माओवादी नेतृत्वलाई त यिनीहरूले सुरक्षा दिएर पालेको हो नि, नभए त आतङ्ककारी भनेर भनेकोलाई समातेको भए त उनीहरू त भन्न इन्टरनेसनल पुलिसको
माओवादीले के अरे भारतले माओवादी नेतृत्वलाई जन्माएर हुर्काएर पालेको चाहिँ नेपालको राजतन्त्र फाल्नको लागि मात्रै हो।
हो, त्यो त्यही प्रमाणित हो नि। यो अब त्यही कारण म अहिले तपाईँ मार्फत मैले चाहिँ दिल्लीका नेताहरूलाई भनिरहेको छु के भने, भन्नुहोस् तपाईँहरू कर्ण सिंहलाई किन पठाउनु भएको थियो? तपाईँले नेपालको एउटा मित्र हो, नेपाल भारत एउटा मित्र हो, अब नेपालमा तिनवटा पक्ष द्वन्द्वरत रहे, राजा, माओवादी, सात दल, र उनीहरूको बिचमा सम्झौता हुँदैछ र त्यो सम्झौताको साक्षी बस्न पठाएको हो भने त्यो सहमतिलाई उल्लङ्घन गर्न किन भारत नै अघि सर्यो, मेरो प्रश्न।
यदि यदि त्यसो हो भने तपाईँले जुन धोका भन्नुभयो नि, धोकापूर्ण ढङ्गबाट हटाइयो दरबारलाई भनेर, त धोकापूर्ण ढङ्गबाट हटाइएको हो भने पुनः फिर्ताको गुन्जाइस पनि छ?
यसो मैले त यतैपट्टि जाउँ न। त्यो त्यसरी भएपछि उनले पछि राजा चाहिँ अब राजाले चाहिँ जब नेपाललाई चाहिँ भुटानको स्तरमा लान उनी सहमत नभएपछि अब उनलाई चाहिँ अब यतिले भएन यिनलाई देखाइदिन्छु भनेर उनीहरूले माओवादीलाई उठाएर उनलाई राज संस्थालाई उन्मूलन गरियो र योले के भने एउटा ठुलो विश्वासको सङ्कट पैदा भयो क्या। म भन्छु भारत हाम्रो मित्र हो कि भारत हाम्रो शत्रु हो? भारत मित्र हो भने त हाम्रो द्वन्द्वरत पक्षको सम्झौतालाई उसले दिएपछि एउटा कार्यान्वयनको पक्षमा उभिनुपर्ने हो।
होइन, यो प्रश्न त होइन, यो होइन भारत हाम्रो मित्र कि शत्रु भन्दा त यो प्रश्न त काङ्ग्रेस, एमाले र माओवादीलाई अलि अझ सोझोसँग सोध्नुपर्ने भयो नि त होइन?
होइन होइन, अनि यो त मैले उनीहरूलाई पनि सोधेको हो नि त, सार्वजनिक गरेको त सबैलाई हो प्रश्न। मैले भने तपाईँ होइन कर्ण सिंह को हुन्?
ए
पहिले भारतले जवाब दिनु पऱ्यो। कर्ण सिंह नेपालमा त्यो यहाँका द्वन्द्वरत पक्षहरूको समझदारी सम्झौतालाई को दर्शक अथवा साक्षी बन्न आएका मात्रै मित्र हुन् कि उहाँ खेल खेल्न आएका हुन्, गोटी चाल्न आएका हुन्? अब गोटी चाल्न आएका हुन् भने गोटी चालियो, यो गोटी चाल्नु हुने थिएन। पछि के भने गोटी चालेर जब पछि नेपालको राजाले भुटानको स्तरमा बस्न मानेनन्, त्यति अधिकार खोसेपछि पनि तब उनलाई हटाउनको निम्ति माओवादीलाई प्रयोग गरियो र माओवादीले हडताल गर्यो एक महिनासम्म।
अनि त्यसपछि
अनि वार्ता गरेर अनि यो भनौँ न त्यस बेला 63 साल लागिसकेको थियो, वार्ता गरेर तत्काल राजालाई निलम्बन गर्ने, राष्ट्र प्रमुख प्रधानमन्त्री गिरिजाप्रसाद हुने, राष्ट्र प्रमुखको काम गर्ने र संविधान सभाको पहिलो बैठकले राष्ट्र संस्थालाई विदा गर्ने भन्ने कुरा जुन भयो, यो कुराले चाहिँ के भने यो मैले तपाईँलाई भन्छु यो निषेधको पोलिटिक्स भयो। मैले तपाईँलाई भन्छु 2007 सालमा पनि जुन सम्झौता भएको थियो
म यो प्रसङ्गमा टुङ्गाउन चाहेँ, जो जुन निषेधको पोलिटिक्स भयो तपाईँले भन्नुभयो नि, अब यसको मतलब चाहिँ नि त फेरि यो एकदम छोटोमा मैले उत्तर खोजेँ, त्यसो भएदेखि फेरि राज संस्थाको पुनर्स्थापनाको गुन्जाइस छ?
होइन, गुन्जास हुने नहुने एउटा कुरा, तर त्यो के भने राजनीतिक आधार छ। किनभने राजनीतिक आधार यस कारण म भन्दैछु, यदि मैले पनि यस्तो भन्नु पछि उनीहरूले जुन ढङ्गको सहमति पछि गरेर ल्याए, पार्लियामेन्टमा भोटिङ हुँदा मैले त्यसमा भोट हालिनँ। म वाममोर्चाको सदस्यको रूपमा थिएँ, मैले त्यो भोटिङ हालिनँ, म पक्ष विपक्षमा उभिनँ। मैले अब
ए त्यो जेठ 15 गतेको दिन गणतन्त्र कार्यान्वयन गर्ने सन्दर्भमा तपाईँले गणतन्त्र
गर्ने पक्षको त्यो पहिले त्यो भएको 63 सालको असारतिरको कुरा हो होइन, जब त्यो माओवादीले आन्दोलन गरेर सदन रोकावट अवरोध गरेपछि अब यी सायद लैनचौरमा बैठक बस्यो, यिनीहरूले भारतीय दूतावासमा बैठक बसेको होला अथवा अन्यत्र बैठक बसेर उनीहरूले तत्काल राजालाई हटाउने कुरा।
माओवादीले आन्दोलन
अब त्यसमा भारतको राजदूत श्याम शरणको ठुलो भूमिका रहेको छ।
तपाईँले त्यसमा भोट हाल्नु भएन?
मैले हालिनँ, म तटस्थ बसेँ, म त्यसमा मैले भोट हालिनँ। किन हालिनँ भने अब एउटा सम्झौता भएको छ, अब तर फेरि अब गणतन्त्र आउने पनि कुरा छ।
मतलब
हेरौँ यसरी आएको गणतन्त्र ठिक हुने भए ठिकै छ, ठिकै भनौँला, होइन त्यसरी आएर गणतन्त्र राजालाई फालेर गणतन्त्र आएपछि त्यसले देशको स्वतन्त्र सार्वभौमसत्ता नि विदेशीहरूको हातमा जाने देखियो भने त गलत भनेर भन्नु पऱ्यो नि। त्यस कारण मैले त्यस बेला अब मैले चाहिँ समय पर्खनलाई, यसको परिणाम के हुन्छ पर्खनलाई मैले त्यो सहमतिमा मैले सहमत गरिनँ।
अहिले तपाईँले हेर्दाखेरि चाहिँ गणतन्त्र आइसकेपछि चाहिँ देशको सार्वभौमिकता स्वतन्त्रतामा आँच आएको, नेताहरूले चाहिँ गल्ती कमजोरी गरेको, कसैसँग झुकेको, सम्झौता गरेको भेटाउनु भएको छ र?
अनि त्यति त होइन, त्यो त म प्रश्नै भनौँ। त्यसपछि ठिक छ, अर्थतन्त्र त डामाडोल भयो, यतापट्टि छोडिदिउँ एकछिन, अर्थतन्त्र त बिग्रे पनि दलहरूले सच्याउन पनि सक्लान्, तर देशको स्वतन्त्रता सार्वभौमसत्ता गयो भने त फिर्ता हुँदैन नि। के अब सिक्किमलाई उसको फुल सार्वभौम सत्तालाई स्थापना गर्न कति अप्ठ्यारो छ। सिक्किम जो विलय भइसक्यो ऊ फेरि स्वतन्त्र हुन कति अप्ठ्यारो छ, कति असम्भव छ।
यिनीहरूले त्यसै गरी कम्प्रोमाइज गरेको, सम्झौता गरेको, घुँडा टेकेको भेटाउनु भएको छ?
अब अहिले म तपाईँलाई भन्छु, अहिले मैले देखेको छु। सबभन्दा पहिले भने मैले व्याख्या गर्नु पर्दैन, सारा देशवासीलाई थाहा छ। 2073 सालको भदौमा एमाले केपी ओलीको सरकारलाई ढालेर, जसको उप प्रधानमन्त्रीमा म पनि थिएँ, त्यसलाई ढालेर साउनको 19 गते काङ्ग्रेस र माओवादीको सरकार बन्यो। प्रचण्ड प्रधानमन्त्री भए। उनी असारमा भदौमा भारतमा जाँदा साउन 19मा राजा यहाँ प्रधान सरकारमा गए। 19 भदौमा 30मा उनले 25 बुँदे सम्झौतामा एउटा के भनेको छन् भने अन्तर्राष्ट्रिय समस्याहरूमा, महत्त्वपूर्ण अन्तर्राष्ट्रिय समस्याहरूमा भारत र नेपालका प्रधानमन्त्रीहरूको एउटै राय हुनेछ भन्ने हामी सहमतिमा छौँ भनेर नेपालको विदेश नीतिलाई, प्रधानमन्त्रीको राय भनेको त विदेश नीतिको कुरा भयो, प्रधानमन्त्रीको रायलाई अथवा नेपालको विदेश नीतिलाई इन्डियाको विदेश नीतिसँग नत्थी गरियो। पहिलो कुरा। यिनैले आफ्नो पार्टीको महाधिवेशनबाट नेपालको सिमानाको बारेमा जनमत सङ्ग्रह गर्ने निर्णय पास गराए प्रचण्डले, उनको आफ्नो यो मकानको हेटौडाको महाधिवेशनबाट।
हेटौडाको महाधिवेशनबाट।
अब धेरै टाढाको कुरा नगरौँ होइन, अब यिनले अब
ए
गएको भनौँ न यो 77को
मतलब मैले तपाईँलाई यो टुङ्गाएँ बडा, तपाईँले यो मितिसहित भनिसकेपछि म यसमा धेरै डिटेल गइनँ भनेपछि गन्दै जाने हो भने थुप्रै भेटिन्छ सम्झौता गरिएको।
अब म तिन चारवटा चाहिँ भने त्यसपछि उनीहरूले अब 11 बजेसम्म एमसिसीको विरोध गर्दै थिए।
दुईवटा भयो होइन, अब
2077 सालको फागुन माघको 15 गते 3 बजे पास गरे होइन।
एउटा मात्रै
त्यसपछि अस्ति यो अब यो भनौँ न केही दिन एमालेको तर्फबाट सरकार बन्यो, त्यसपछि काङ्ग्रेसको प्रधानमन्त्री बनेपछि नागरिकता गैर संवैधानिक ढङ्गले राष्ट्रघाती नागरिकता पास गरे।
बन्यो।
त्यसपछि उनले सम्झौतै नपरिकन 10,000 मेगावाट विद्युत बिक्रीको कागजमा सही गरे। उनले प्रत्येक एउटा एउटा प्रोजेक्ट 20 करोडको हुने गरी नेपालमा एकचोटिमा जति पनि प्रोजेक्ट लागू गर्ने गरी अरबौँको बजेट प्यारलल बजेट सञ्चालन गर्न भारतलाई जिम्मा दिए यिनले। पछि उनले अब 3-4 पटक नेपालको भूमि स्थल सिमानामा नाकाबन्दी गर्ने भारतलाई, उसको कम्पनीलाई नेपालको अन्तर्राष्ट्रिय सिमानाका 3टा नाकाहरू होइन, जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट, पोखराको यस एयरपोर्ट, लुम्बिनीको एयरपोर्ट, यिनीहरूको निर्माण र सञ्चालन गर्ने ठेक्का अब भारतीय कम्पनीहरू जो पनि अहिले रुलिङ पार्टीका मान्छेहरूको नजिक छ तिनीहरूलाई यिनले दिने गृह कार्य गरिरहेका छन्। त्यही कारण यिनीहरूले अहिले के देखिन्छ भने यिनीहरूले क्रमिक ढङ्गले एकपछि अर्को गर्दै देशको सार्वभौमिक सत्ता बिक्री गरिरहेका छन्। यी सबै घटना त सार्वभौमिक सत्ता बिक्री गर्ने कुरा नै हुन्। त्यस कारण अहिले त मलाई के विश्वास छैन भने यी नेताहरूले देशको स्वतन्त्रता सार्वभौमिक सत्ता जोगाउँछन् भनेन, यिनीहरूले आफ्नो सत्ताको लाभको निम्ति होइन। अहिले फेरि अर्को एउटा तपाईँ मार्फत यो पहिलोचोटि म तपाईँलाई भन्दैछु, अस्ति फागुन 21 गते फेरि प्रचण्डले उसले भनौँ क्रमभङ्ग गरेर काङ्ग्रेसलाई छोडेर एमाले एकसँग गठबन्धन गरे, उथलपुथल गरे।
उथल पुथल।
अब त्यो गराएको त्यस बेला चाहिँ यहाँ एउटा संजोग यस्तो परेछ कि अब भारतको रको पूर्व second in command RK Yadav नेपालमा केही व्यक्तिगत कामले आएका रहेछन्। कुनै एउटा युट्युबरले यसको अन्तर्वार्ता लियो, मैले पनि त्यो हेरेँ। उनले के भन्छ भने फागुन 21को घटना पनि परिवर्तन हामीले नै गराएको हो, भारतले नै गराएको भन्छन् उनले होइन। अब उनले के पनि भन्छन् भने नेपालमा कोही भारत विरोधीहरू बाँच्न सक्दैन, त्यो मारिन्छन्, हाम्रो मान्छेले मारिदिन्छ भनेर उनले भनेका छन्। अनि मलाई के लाग्छ त्यसो भनेपछि त सोच्नै पर्यो, अब रको पूर्व सेकेन्ड इन कमान्डले भनेपछि त त्यतिकै त भनेन होला, अब उनी एउटा संस्थाको प्रमुख भइसकेको मान्छे भनेपछि अहिले फेरि जुन ढङ्गले आइरहेको छ, अब हुन त अब हिजै म पनि गएको थिएँ, अब एमाले 75औँ हिरक जयन्ती मनायो, उनीहरूले भाषण गर्दा उनले पनि के भने भने उनले पनि प्रचण्डले पनि प्रचण्डको कुरा अर्कै हो भने प्रचण्डले चाँडै गठबन्धन गरौँ भन्दैछन्, अनि एकीकरण गरौँ भन्दैछन्। अब बिहान उनले त्यो एकीकरण गर्ने भन्ने एउटा कार्यक्रममा भने त्यहाँ आउँदा अब केपी ओलीले अहिले गर्ने होइन, अहिले सहकार्य गर्ने, विश्वास बढ्दै गएपछि गठबन्धन त एकीकरण त पछि भइहाल्छ नि भने।
पछि भइहाल्यो।
अब यो पछि सार्ने कुरा एउटा हुन त गठबन्धन अहिले तत्काल हुन पनि सक्दैन, गठबन्धनका भनौँ विगतको समीक्षा नगरिकन गल्ती कमजोरी
मलाई त्यो गठबन्धन भन्दा नि रोचक लागेको कुरा चाहिँ तपाईँको अर्को वाक्य र त्यो जुन हिरक महोत्सवकोमा जोडिएको अर्को वाक्य, खास गरी शेरबहादुर देउवाले बोलेको वाक्य चाहिँ मलाई बडा इन्ट्रेस्टिङ चर्चा गर्ने योग्य लागेको चाहिँ, काङ्ग्रेसलाई गाली गरेर के गर्नुहुन्छ? मदन भण्डारीको हत्यारा चाहिँ काङ्ग्रेसलाई गाली गरेर पत्ता लाग्छ? त्यति पनि पत्ता लगाउन सक्नु भएन। तपाईँ राष्ट्रपति हुनुभयो, प्रधानमन्त्री हुनुभयो, के गर्नुभयो?
हो।
यो कति महत्त्वपूर्ण लाग्छ?
अनि यो धेरै महत्त्वपूर्ण कुरा छ, यो उनीहरूमाथिको ठुलो राजनीतिक प्रहारै हो भनौँ न उनीहरू।
किनभने उहाँहरूकै प्लेटफर्ममा देउवाले चाहिँ जुन ढङ्गले चाहिँ त्यसरी बङ्ग बोल्ने मान्छे होइन।
अब एमालेकै आइकन भन्नुहोस् न, अब सबै मदन भण्डारीकै जबजकै खिर खाएर नै अहिलेसम्म खेलवाड गरिरहेका छन् साथीहरूले होइन। अब तिनीहरूकै विषयमा भने त्यत्रो तपाईँहरूको नेता मारिए, तपाईँहरू मारिए भन्नुहुन्छ, कसरी मारे, कसले मार्यो, उनको ड्राइभर पनि मारियो, खै तपाईँहरूले यो कुरा किन पत्ता लगाउनुहुन्न भन्नुको माने त ठुलो चुनौती हो नि। अब मैले भन्न खोजेको के भने अहिले त्यस्तो ढङ्गले जुन ढङ्गले चाहिँ त्यो भइरहेको छ, उनीहरूले माओवादीले पछि चाहिँ
मतलब मलाई तपाईँलाई यो अझै पनि म कोट्याइरहेको कारण चाहिँ देउवाले त्यो मञ्चमा त्यसै गरी तपाईँको शब्द सापट्टि लिउँ, एमालेको त ब्रान्ड हो नि त मदन भण्डारी त, होइन?
ब्रान्ड हो।
किन त्यो कुरालाई त्यसरी प्रकट गरे देउवाले? मैले त्यो चाहिँ अलिकति
होइन, यसो अब त्यो चाहिँ के भने उनले पनि एक्का फ्याँकेको होला, काङ्ग्रेसको धेरै विरोध गरेकोले एक्का फ्याँकेको होला होइन। अब त्यो भनेपछि अब त्यसमा यिनीहरूले गरेका छैनन्, अब गर्न सक्दैनन्, यिनीहरूको बोल्ती बन्द गर्छु भन्ने होला, अरू पनि धेरै कुरा होला नि, तर कम्तीमा यति बुझ्ने हो भने उनले एक्का फ्याँकेका हुन्। यिनीहरूले यो भनेपछि अब यिनीहरूको जवाब छैन, किनभने यिनीहरू अहिले मात्रै होइन, पहिले पहिले पनि राष्ट्रपतिमा आए, प्रधानमन्त्रीमा आए, अहिले पनि उनीहरूकै हातमा सरकार छ, अब अहिले पनि यिनीहरूले गर्न सकिरहेका छैनन्, गर्दैनन् भन्ने ढङ्गले मैले उनले एक्का फ्याँकेका हुन्, उनले आफ्नो बचाउको निम्ति एक्का फ्याँकेका हुन्।
त्यसपछि एमालेको बोल्ती बन्द हुन्छ त?
होइन, अब यो अब थेत्तारा छन्, कति सल्लाह गरेर बोल्छन्, कति सल्लाह नगरी बोल्छन् त्यो भन्न सकिन्न, तर उनले त्यो भर्बल लडाइँमा, यो मौखिक लडाइँमा उनले आफ्नो एक्का फ्याँके। त्यो
तर देउवा त्यसरी ब्वाङ्ग बोल्ने मान्छे त होइन नि, नर्मल्ली सामान्य भाषण गरेर हिँड्ने मान्छे, वाक्कला पनि खास भएका मान्छे होइनन्।
होइन, त्यो होइन धेरै बोलेपछि किन त्यहाँ जति पनि त्यहाँ भ्यूहरू देखाइए, त्यहाँ 75 वर्षको देखाउँदा काङ्ग्रेस पार्टीका दोषहरू चाहिँ अलिकति पोइन्टेडली अगाडि सारेको हुनाले, त्यो सबै देखाएको हुनाले उनलाई त्यसले चाहिँ उत्तेजित गर्दै ल्याएको थियो होला र उनले ती सबै कुरालाई रोक्नको निम्ति एकै फ्याँक्नुपर्छ भनेर त्यो एकै फ्याँकेका हुन् होइन। त्यही के किनभने अब त्यहाँ त्यस बेला उनले बोल्न धेरै समय लिन मिल्दैन थियो, त्यसकारण एकैचोटि उनले अब त्यसलाई चाहिँ अगाडि सारेका हुन्।
उनी उसै पनि थोरै बोल्ने मान्छे हो नि, होइन? उसै पनि थोरै बोल्ने मान्छे, सुतरम बोल्ने मान्छे हुन्, ब्वाङ्ग हानिदिए छक्क।
उनले त्यो गरे। त्यो चाहिँ के भने एमाले उनलाई गरेको आलोचनाको उनले जवाफ, त्यो आलोचनाको जवाफमा हानेका।
खासमा एमाले यो घटनाको बारेमा किन अनुसन्धान गर्दैन?
अब यो त अब यो कुरा शेरबहादुरलाई पनि लागेको होला, मलाई पनि लागेको छ, तपाईँलाई पनि लागेको छ। किन उनीहरूले पटक पटक राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री उनीहरू नै भएका बेलामा किन गरेनन् होइन? यो त ठुलो रहस्यको कुरा भयो नि त।
किनभने विद्या भण्डारी 8 वर्ष त राष्ट्रपति हुनुभयो त, प्रधानमन्त्री हुनुभयो सब।
पनि भए अब प्रधानमन्त्री, गृहमन्त्री सबै भएका बेलामा पनि उनीहरूले यो गरेनन् होइन। जबकि सधैँभरि मदन भण्डारीको हत्या भएको भन्न पनि छोड्दैनन्, त्यो पत्ता लगाउन पनि कोसिसै गर्दैनन्। भनेपछि त यो यिनीहरूको यसमा एमालेको ठुलो कमजोरी छ। अब उनलाई पनि त्यो कमजोरीको शङ्का लागेको होला, तपाईँलाई पनि लागेको होला, मलाई पनि लाग्न सक्छ। तर के भने यही शङ्का लागेको हुनाले यो चाहिँ भनेपछि यिनीहरूलाई जवाफ दिन अप्ठ्यारो पर्छ। मैले अघि जुन हाम्रो कुरा गर्दै थिएँ, यस प्रकारले जब राजा रहने कुरा आउँदा अधिकार खोसिएको राजाले पनि भुटानको स्तरमा बस्न नमानेपछि उनलाई माओवादी उठाएर उनलाई चाहिँ विस्थापित गरिएको देखिन्छ कि। त्यही कारण यो चाहिँ सिधै होइन। अब यो मैले देखेको कुरा भनेको म राजावादी पनि होइन, म राजसंस्थावादी पनि, म गणतन्त्रवादी हो, गणतन्त्रको निम्ति लडियो पनि होइन। तर के भने देशको राजनीतिमा देशको स्वतन्त्रता सार्वभौमत्वसँग जब राजनीति जोडिन्छ, राजा जोडिन्छ भने राजालाई फ्यालेर जब म अहिले देखिरहन्छु, त्यसपछि त म देख्छु अघि नै गन्ती गरेँ प्रचण्डले कसरी टुक्रा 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 गरेर देशको सार्वभौमिकता बिक्री गरिरहेका छन्, कसरी अब त्यसमा चाहिँ एमाले पनि जोडिएको छ, कसरी माकुने जोडिएका छन्, सबै देखिएको छ नि त। यी मान्छेको हातमा देशको स्वतन्त्रता सुरक्षित छैन के। त्यसै कारण जनताले यी नेताहरूलाई अविश्वास गरेर राजा आऊ देश बचाऊ भनेका हुन्।
यी नेताहरूको हातमा चाहिँ देश सुरक्षित छैन, देशको सार्वभौमिकता स्वतन्त्रता पनि सुरक्षित छैन।
सुरक्षित छैन। यो देखियो नि मैले अझ अब के के गर्दैछन् गर्ने। अब अहिले मैले के भन्थेँ, यो मैले अघि भन्दै थिएँ, फागुन 21 को घटना जुन उनले चाहिँ भनौँ न उथल पुथल गरेर एमालेसँग आए नि, यिनीहरूको मनमा जेसुकै गरे पनि आरके यादवले भन्छन् यो इन्डियाले नै गरेको भन्छन्। अनि इन्डियाले गरेको भने मैले धेरै कुराको विश्लेषण गर्दा के देखेँ भने इन्डियाले गरेको भने के को लागि गरेको होला। अब मैले के देखेँ भने इन्डियाले गरेको भने के भने यो गठबन्धन फेरि टुटाउनको लागि गरेको। अघिल्लो गठबन्धन माओवादी र काङ्ग्रेसको गठबन्धन भएको भए त्यो लागु नै भएको भए पनि माधव नेपाल प्रधानमन्त्री हुन्थे, शेरबहादुर प्रधानमन्त्री हुन्थे, प्रचण्ड भएकै थिए। तर उनीहरूले चाहिँ त्योभन्दा बेग्लै मान्छेलाई प्रधानमन्त्री बनाउन खोजेको हुनुपर्छ। अहिले केपी ओलीलाई पनि प्रधानमन्त्री बनाउन खोजेको हुनुपर्छ इन्डियाले। किन खोजेको हुनुपर्छ भने यो केपी ओलीले अब राष्ट्रियताको कुरा गरेर उनीहरूको भनाइमा धेरै यसले फुरफुर गरेर हिँड्दैछ, राष्ट्रवादी भएर हिँड्दैछ। यसलाई एकचोटि प्रधानमन्त्री ल्याएर दुई चारवटा ल्याप्चै लगाइदिने, प्रचण्डले गरे जस्तै, नागरिकता गरे जस्तै, 20 करोडको प्रोजेक्ट गरे जस्तै, अन्तर्राष्ट्रिय एयरपोर्ट दिने जस्तै, केही न केही राष्ट्रघाती, नेपाली जनताले राष्ट्रघाती भनेर चिनिने दुई चारवटा सम्झौता केपी ओलीलाई गराइदिने र उसको मिसन 84लाई टाइम टाइम फिस गरिदिने। केपी ओलीको कथित उनले जुन ढङ्गले नक्कली ढङ्गले आफ्नो राष्ट्रवादी छवि चाहिँ इन्फ्लेट गरिरहेका छन् नि, त्यो यो उनको राष्ट्रवादी छविको जुन बलुन छ त्यसमा रोपिदिने इन्डियाको इन्ट्रेस्ट हुनुपर्छ, निकालिदिने।
हावा फुस्स निकालिदिए,
त्यही कारण यो अहिले चाहिँ यो जम्मै खेल भएको के हो भने मलाई लाग्छ, मेरो विश्लेषण गलतै भइदियोस् होइन, त्यो गलत भएर चाहिँ देशलाई फाइदा नै होस् होइन, यो चाहिँ केपी ओलीलाई प्रधानमन्त्री बनाउने सिलसिलामा यो फागुन 21 को गठबन्धन बन्यो, यो भन्नु समीकरण बदलियो।
किनभने काङ्ग्रेससँगको त्यो टुटाइदिएर
अब अनि अब चाहिँ यो फेरि गठबन्धन तोड्ने र काङ्ग्रेस र एमाले, माओवादी काङ्ग्रेस र एमालेको सरकार बनाउने, त्यसको पहिलो प्रधानमन्त्री काङ्ग्रेस एमालेलाई बनाउने र एमालेलाई चाहिँ प्रचण्ड बनाउने। जस्तो पनि एउटा जर्नलले भनेको थियो नि, प्रचण्ड भारतको घोडा हो, काङ्ग्रेस भारतको तबेला हो भन्थ्यो नि त होइन। वास्तवमा भन्यो भने प्रचण्डभन्दा ठुलो त काङ्ग्रेस हो, किन हो त त्यसमा धेरै घोडाहरू अटाउन सक्छन् एउटै तबेलामा। त्यही कारण उनीहरूले अब केपी ओलीलाई तबेलाको घोडा बनाउन खोजिरहेका छन्। त्यसैको निम्ति फागुन 21 गते भएको र यो कुरा केपी ओलीको कानमा पनि पुगोस्। तपाईँलाई घोडा बनाउने उद्देश्य छ विदेशीहरूको, तपाईँले बाहिर जे जति कुरा ढाकछोप गरे पनि, जस्तो हिजै पनि त्यहाँ के छ भने प्रचण्डले चाहिँ साँच्चै उनको आफ्नो अस्तित्वको रक्षाको निम्ति काङ्ग्रेसले छोडेको हो। उनले मैले देख्दाखेरि उनले जे जति अरूले गलत काम गरेको आफ्नो ठाउँमा छ, तर उनले के देखाएको छैन, मेरो जनाधार कमजोर छ, अब काङ्ग्रेसले चाहिँ फैसला गरिसक्यो महासमितिबाट गठबन्धन, प्रि इलेक्सन गठबन्धन हुँदैन, एमालेसँग त प्रि इलेक्सन गठबन्धन गर्नु भने अहिले नै छोड्नु पर्यो। जब यसले नहुने भनेपछि के को माया काङ्ग्रेसको, अझ उसले आफ्नो छाला जोगाउनुको निम्ति काङ्ग्रेस छोडेर यतापट्टि आयो। त्यस कारण प्रचण्ड चाहिँ चाहन्छन् यो गठबन्धन रहोस्, किन यो गरायो भने चाहिँ उनी अहिले 32को 32, त्योभन्दा 42 52 पनि पुग्लान् होइन। अब यो भएन भने त उनी 32बाट चाहिँ 22 12 2 केमा आउने पनि त्यो ठेगान छैन नि त। त्यस कारण उनी आफ्नो राजनीतिक रक्षाको निम्ति उनले एमालेमा आएको हुन्। तर यो चाहिँ जुन मालिकले यो गराए भनिन्छ होइन, जो आरके यादवको कुरालाई मैले पत्याएर भनेको होइन, त्यो चाहिँ अब यो चाहिँ यो प्रचण्ड त होइन, मुख्य अप्ठ्यारो चाहिँ यही केपी हो।
त्यो मान्छेले चाहिँ
यो केपी ओलीलाई फेरि घोडा बनाएर काङ्ग्रेसको तबेलामा जोत्नु पर्यो भनेर यो भएको हो।
भनेर यो
त्यस कारण यस्तो प्रयत्न हुँदैछ। अब हिजो पनि त्यहाँ मैले देखेँ, म त्यहाँ मलाई पनि इन्भाइट गरेको थियो, मैले तमासा पनि देखेँ होइन। प्रचण्डले काङ्ग्रेस शेरबहादुरजीले बोलेपछि प्रचण्डजीले बोल्नुभयो, उहाँले धेरैचोटि भन्नुभयो, उहाँले यसचोटि उहाँले माओवादीलाई धेरै छेडखानी गरेका छैनौँ भन्नुभयो, म यसमा विश्वास गर्छु। त उनले तिनचोटि नै केपी ओलीलाई अगाडि उनले भने, म केपी ओलीलाई विश्वास गर्छु, म विश्वास गर्छु, म विश्वास गर्छु तपाईँलाई। त उनले चाहिँ के भने, यो केपी ओलीले अर्को गठबन्धन नबनाउन् भन्ने फकायो उनले होइन।
भनेर फकाए फकाए।
अब तर त्यति गरे पनि जस्तो अहिले त्यहाँ जस्तो गठबन्धन नबनाउने विषय अहिले नै वाम एकता नगर्ने कुरो मेरो दृष्टिकोणमा पनि त्यो तत्काल वाम मोर्चा हुन सक्दैन, भए पनि त्यो तत्काल फुट्छ।
हस्,
किनभने यो किनभने यो ठुलो समीक्षापछि गर्ने कुरा हो, पछि गर्ने कुरा। तर केपी ओलीले अहिले त्यो समीक्षा गरेर पछि परिपक्व स्थितिमा मात्रै वाम कम्युनिस्ट एकता गरौँ भनेको हो कि अहिले ढोका खुला गरिराखौँ, किन अब समय आएपछि त फेरि गठबन्धन तोड्ने नै छ। अब गठबन्धन अब एउटा वाम मोर्चा बनायो भने त फेरि त्यो जन्जालमा फसिन्छ, बन्धनमा फसिन्छ, त्यसलाई के अरे त्यो वाम मोर्चा अथवा समाजवादी मोर्चा अथवा एकीकरण गरौँ भने त तोडेर जान अप्ठ्यारो पर्छ।
तोड्ने
त्यस कारण उनले चाहिँ अरू पनि दल अरू पनि शक्तिसँग सहकार्य गर्ने अथवा समीकरण फेर्ने ठाउँ खुला राखेको हो कि यो पनि अनि त्यो ठाउँ खाली राखेको, पृष्ठभूमि त त्यो त बन्दैछन् उनीहरूले होइन, तर ठाउँ त खाली राख्नु पऱ्यो नि।
पृष्ठभूमि तयार पारेको खाल राखेको बन्दैछ।
अब आफ्नै दौडिनु छ भने त फाले लगाएर त भएन नि त, फाले त खोल्नु पऱ्यो। त्यही कारण यस्तो पनि छन्, किन नेपालका नेताका उनीहरूका डकुमेन्ट र उनीहरूका भनाइलाई मात्रै पत्याएर नेपालको राजनीति बुझिँदैन। हेर्नुहोस्, उनीहरूले भोलि चोर्ने छ भने आज सदाचारको भाषण दिन्छन्, भोलि गठबन्धन तोड्नु छ भने आज वर्तमान गठबन्धनलाई नै जोगाउने उनीहरूले कसम खान्छन् होइन। त्यसकारण यी जे जति कुरा गरे पनि उनीहरूको समग्र विदेशले केही विदेशी शक्तिहरू, नेपालमा खेल्ने विदेशी शक्तिहरूले के चाहिरहेको छ, उनीहरूको सूचना के छ, यिनीहरूको भित्री मनमा के छ, यिनीहरू के गर्ने हुन् भन्ने कुरालाई गहिरो गरी नबुझिकन यिनीहरूको लिखित मौखिक बोलीमै प्रत्यार गरेर कुनै निर्णयमा पुग्नु चाहिँ गल्ती हुन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले सीपी मैनालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।